यहाँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले म्याट्रिसेस एन्ड डिटर्मिनेन्टको बारेमा मैले भिडियोहरू लिएर आएको छु, जसले गर्दाखेरि बीसीए पढ्दै गरेको स्टुडेन्टहरूलाई चाहिँ सजिलो हुनेछ। म आधी घन्टाभन्दा बढीको चाहिँ म्याक्सिमम् 40-45 मिनटसम्मको भिडियो रहनेछ। यसमा चाहिँ सम्पूर्ण बीसीए फर्स्ट सेमेस्टर पढिरहेका स्टुडेन्टहरूलाई चाहिँ एकदम यो भिडियो चाहिँ एकदम प्रभावकारी हुनेछ। म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट, तर फर्स्टमा मैले म्याट्रिसेसको कुरा गरिरहेको छु। म्याट्रिक्सको कुराकानी गर्दै गर्दाखेरि फर्स्टमा अब हामीलाई थाहा हुनुपर्छ म्याट्रिक्स भनेको के हो। यो म्याट्रिक्स त जानुभन्दा अगाडिपट्टि एउटा सानो उदाहरणबाट सुरु गरौँ। जस्तो यहाँ यस्तो छ अरे है, कस्तो भन्दाखेरि चाहिँ यहाँ मैले राखेँ नेम हैन, यो नेम छ, यो पाटोमा यो तल्लोपट्टि यो नेम भयो र यो पाटोमा चाहिँ सब्जेक्ट, भर्टिकलमा यहाँ नेमको कुरा छ, यहाँ सब्जेक्ट छ। सब्जेक्टमा चाहिँ के के छ भन्दाखेरि we have English हैन, म्याथ्स र नेपाली कुरा गरौँ। यो चाहिँ 100मा छ है। ए भन्ने स्टुडेन्टले इङ्ग्लिसमा यो सब्जेक्ट यतापट्टि इङ्ग्लिसमा कति मार्क्स लिएर आयो, मानौँ स्टुडेन्टले ए भन्ने स्टुडेन्टले चाहिँ इङ्ग्लिसमा 100मा 72 अब्टेन गरे र म्याथ्समा 82, नेपालीमा 93। अर्को बी भन्ने स्टुडेन्ट छ, उसले इङ्ग्लिसमा 93 लिएर आयो, म्याथ्समा 75, नेपालीमा 81। र सेम अर्को सी पनि गरौँ। सी भन्ने स्टुडेन्टले हैन सब्जेक्ट इङ्ग्लिसमा चाहिँ 70, म्याथ्समा 35 र नेपालीमा चाहिँ 98 आउट अफ 100मा यति लिएर आयो। यो त टेबल हो नि त हैन। यो होराइजेन्टलमा हेरौँ, सब्जेक्टको कुरा आएको छ यो होराइजेन्टल, र भर्टिकलमा चाहिँ स्टुडेन्टको नाम र यिनीहरू चाहिँ अब्टेन गरेको मार्क्सहरू छ। यो के भयो, यसलाई हामीले चटक्क पार्यौँ भने एउटा टेबल बनाउन सक्छौँ। यहाँ चाहिँ मैले फ्री ह्यान्डले गरेको छु है, यहाँ टेबल छ, त्यसपछि गएर मैले यसरी टेबल बनाएँ। अब यो टेबलले के रिप्रेजेन्ट गर्छ, टेबलमा चाहिँ कुनै एउटा विद्यालयको कुनै एउटा क्लासमा तिनजना विद्यार्थी एबिसी भन्ने विद्यार्थीले चाहिँ सब्जेक्ट इङ्ग्लिस, म्याथ्स र नेपालीमा ल्याएको मार्क्स भन्ने कुरा आउँछ। यो के भयो, टेबल भयो। This is table. यो टेबलमा के हुन्छ, यो रो नेम र कलम नेम हुन्छ। र यही टेबललाई अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो टेबललाई यसको जुन यो रो नेम छ नि, रो, हामी यो रो नेम हटाउँछौँ है, रो नेम हटाउँछौँ। त्यसै गरी यो कलम नेम पनि हामी हटाउँछौँ। हटाइसकेपछि यिनीहरूको पनि केही काम बाँकी रहेन, यो रह्यो। हटाइसकेपछि अब जे बाँकी हुन्छ नि 72, 82, 93, 93, 9, 75, 81, 70, 35, 98 हो, जे आउँछ त्यसलाई हामी बिग ब्राकेटले अथवा यदि स्मल ब्राकेटले रिप्रेजेन्ट गर्यौँ, इन्क्लोज गर्यौँ भने यो जे फर्म हुन्छ यसलाई हामी के भन्छौँ, म्याट्रिक्स भन्छौँ है। भनेको म्याट्रिक्स भनेको के हो, It is the arrangement of data, डेटै लेखौँ है, in tabular form without rows and column name है।
यदि कुनै पनि डेटा चाहिँ टेबुलर फर्ममा अरेन्ज गरिएको छ र त्यसलाई चाहिँ के गरिएको छ, यस रो नेम र कलम नेम एक्सक्लुड गरिएको छ भने त्यस्तो किसिमको जुन डेटा जुन अरेन्जमेन्ट छ त्यसलाई हामी के भन्छौँ? We call it as matrix. I believe that यो सजिलो भयो होला हैन? म्याट्रिक्स भने के हो भन्ने कुरो क्लियर भयो। अब म्याट्रिक्सलाई कसरी डिनोट गरिन्छ? How to denote the matrix. याद गर्नुपर्ने कुरा, म्याट्रिक्सको नाम जहिले पनि name in big letters, big लेटर्समा हुन्छ। That is भनेको matrix A, matrix B, matrix C, यो चाहिँ हो है। यो एबिसी भन्यो भने यसले चाहिँ तिनीहरू म्याट्रिक्सको एलिमेन्ट्सलाई रिप्रेजेन्ट गर्छ। क्लियर भयो होला नि? नेम इन बिग लेटर्स अथवा क्यापिटल लेटर्स भन्छौँ हामी। के गरिन्छ? म्याट्रिक्सको नेमले रिप्रेजेन्ट गरिन्छ। कसरी भन्दाखेरि यो जुन म्याट्रिक्स छ नि, यसलाई मैले अब यसो क्यापिटल ए इक्वल्स टु यसरी चाहिँ के गर्न सक्छु? रिप्रेजेन्ट गर्न सक्छु। म के विश्वास गर्छु भन्दाखेरि म्याट्रिक्स भनेको के हो, म्याट्रिक्सलाई कुन चाहिँ लेटरले रिप्रेजेन्ट गरिन्छ, त्यति कुरा तिमीहरूलाई आयो भन्ने कुरो भयो। र जुन एलिमेन्ट्सहरू जुन छ नि, एलिमेन्ट्स अथवा यसलाई हामी भन्छौँ मेम्बर्स लाई चाहिँ केले इन्क्लोज गरिन्छ भन्दाखेरि we use big brackets or small brackets. भन्नुको मतलब यदि म्याट्रिक्स ए छ भने यसलाई हामीले एबिसिडी लेख्यौँ भने स्मल ब्राकेट, अर यसैलाई हामी केही पनि लेख्न सक्छौँ, स्मल ब्राकेटमा एबिसिडी लेख्न सक्छौँ भन्न खोजेको। र अगाडि यहाँ क्लियर भइसक्यो, एलिमेन्ट्सहरूलाई हामी स्मल लेटर युज गर्छौँ भने set, sorry not set, matrix नेमलाई चाहिँ we use के हो? Capital letters. यहाँसम्म बुझ्यो हैन? अब म यो इक्जाम्पल लिन्छु, जुन यो इक्जाम्पल हेरौँ यसमा हैन। अब एउटा अर्को इक्जाम्पल लिउँ ल, म आफै एउटा लिन्छु ल। म्याट्रिक्स बी छ, बी भनेको चाहिँ 1 2 3 4 5 6 अरे। यो म्याट्रिक्समा हेरौँ, यो होराइजेन्टल अरेन्जमेन्ट कतिवटा छ? एउटा दुईटा छ। होराइजेन्टल अरेन्जमेन्ट है, होराइजेन्टल कतिवटा छ? दुईटा छ होराइजेन्टल। अब भर्टिकल हेरौँ, एउटा दुईटा र तिनटा। भर्टिकल अरेन्जमेन्ट हेर्ने भने तिनवटा छ। यो होराइजेन्टल जे भनेछ त्यसलाई हामी रोज भन्छौँ, जुन यो भर्टिकल छ यसलाई हामी के भन्छौँ? कलम्स भन्छौँ। सम्झ्यौँ है हामीले। भनेको होराइजेन्टल अरेन्जमेन्ट चाहिँ के हुँदो रहेछ? होराइजेन्टल अरेन्जमेन्ट चाहिँ रोज हुँदो रहेछ र भर्टिकल कलम चाहिँ के हुँदो रहेछ? कलम हुँदो रहेछ। हो, अब यो किन गरेको भन्दाखेरि चाहिँ कुनै पनि म्याट्रिक्सको अर्डर अथवा साइज कसरी दिँदो रहेछ? This is equals to number of rows by number of columns. भनेपछि यो matrix order of matrix B कति हुँदो रहेछ? That is number of rows and number of column है, नम्बर अफ रोज र नम्बर अफ कलम यसरी हुँदो रहेछ। यसलाई हामी कसरी लेख्न सक्छौँ? यसरी बी 2 बाई 3 लेख्यो भने यो म्याट्रिक्स बीमा दुईटा रोज रहेछ हैन, र यो तिनवटा कलम कलम्स रहेछ भनेर हामी बुझ्छौँ। अब यो अर्डर जुन यो छ नि, साइज भन्नु अथवा अर्डर भन्नु अथवा डाइमेन्सन भन्नु चाहिँ अल these are के हो, सेम हो। भनेको कुनै म्याट्रिक्सको साइज कति भन्यो भने number of rows by number of column, not column first, first rows है। पहिला के आउनुपर्छ, फर्स्टमा रोज आउनुपर्छ अनि त्यसपछि के हो, कलम हो। अब भनेपछि for any matrix order is given by number of rows by number of के हो, columns हो। भन्नुको मतलब that is यो म्याट्रिक्स C 2 by 3 भन्यो भने यसको के हो, यो 2 चाहिँ सरी, यो 2 चाहिँ नम्बर अफ रोज भयो र 3 चाहिँ के भयो, नम्बर अफ कलम्स भयो है। यसमा मैले थोरै भने ल एउटा क्वेसन ल सबैजनालाई। Okay, for A equals to M cross N यसको लागि हैन, what is its rows and columns के हो भन्दाखेरि चाहिँ यहाँ जुन फर्स्टमा छ number of rows equals to M भयो, number of columns equals to कति हुन्छ, n हुन्छ। क्लियर भयो? गुड। अब कुनै पनि सेट, सरी कस्तो सेट भनेको छु। ओके, फर म्याट्रिक्स यहाँ छ है, फर गिभन म्याट्रिक्स लेखौँ, गिभन म्याट्रिक्स हैन, find the number of elements present in it। भन्नुको मतलब यदि A matrix A equals to 1 2 3 4 रहेछ, B भनेको 1 by 3, this is 1 है, D भनेको 4 by 4 रहेछ and C भनेको 2 by 3 छ भने यो म्याट्रिक्स A को नम्बर अफ एलिमेन्ट कति हुन्छ, 1 2 3 4 4 यहाँ नम्बर अफ एलिमेन्ट्स 4 भन्ने सजिलो भयो। अब यसको अर्डर कति छ, 2 by 2 छ। If we multiply this number of rows and number of column present in the order of any matrix, then we will get what? The number of elements present in that matrix. Means for this matrix A, its order is 2 by 2. Means if you multiply its order, then what you'll get, that is the number of elements present in that matrix. Okay, then tell me for matrix B, what will be the number of elements present in matrix B? 1 into 3, 3 elements. Matrix D, 16 element. Matrix C, 6 elements. That is number of elements in a matrix is number of, okay, simply what we will say is we'll write the product of rows and columns. I think it's now it will be easy for you.
Okay, now we'll move है। For example, okay, I'm giving one example. Suppose matrix B is of order Mn, means M rows and N columns. Clear? Okay. Means we'll construct this matrix B. यहाँ के भनेको छ? म्याट्रिक्स बी m वटा रोज भनेको छ। रो भने हराइजेन्टल हो कि होइन? भनेपछि बी छ भने स्मल बी कति हुनु पर्यो? फर्स्ट रो फर्स्ट कलम, पहिलेको फर्स्ट रो सेकेन्ड कलम। यहाँ नम्बर अफ कलम कति? एन भनेको छ। हुँदै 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 गएपछि फर्स्ट रो एन कलम हुन्छ है। यसलाई म अलिकति उ गर्छु ल, I'll rub this one, draw, अलि पछि लेख्छु। त्यसै गरी B, this is second row first column, this will be second row second column. हुँदै हुँदै कहाँ जान्छ? सेकेन्ड रो एन कलमसम्म गयो। एनवटा कलम भनेपछि है, यहाँ कति एन कलम छ? एम रोज। हुँदै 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 गयो भने बी कतिवटा रोज छ? एनवटा रोज फर्स्ट कलम, यो त फर्स्ट कलम हो नि त। त्यसपछि के हुन्छ? एनवटा रोज सेकेन्ड कलम। हुँदै हुँदै यसरी हुँदै हुँदै गयो भने के हुन्छ? बी कतिवटा, सरी not an, यो एम हुन्छ है, एम रोज, यो पनि एम रोज, यो कति भयो? M rows into N column हो। यसरी हामी कुनै पनि म्याट्रिक्स कति अर्डरको छ भनेर यसरी हामी निकाल्छौँ। रिमेम्बर, फर म्याट्रिक्स ए यसको एलिमेन्ट्सहरू चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ? स्मल ए ले। बी भनेको छ भने उही स्मल बी, डी भनेछ भने स्मल डी। यो चाहिँ के को लागि? It is the representation of elements of the matrices अथवा मेम्बर अफ the के हुन्छ? म्याट्रिसेस भन्ने कुरा भयो है। ओके, यहाँसम्म क्लियर भयो। यसमा चाहिँ हामी फुल भिडियोजहरू चाहिँ के अरे टपिकको चाहिँ हामी राख्छौँ है, अराउन्ड त्यही 35 देखि 40 मिनट्सको, किन धेरै लामो गर्दा पनि it is quite difficult हो, हेर्न हामीलाई गाह्रो पर्छ, त्यही भएर है। ओके, अब नाउ अब यो जानुभन्दा अगाडिपट्टि चाहिँ म कन्स्ट्रक्सन गरौँ कि अथवा कन्स्ट्रक्सन अफ म्याट्रिक्स गरौँ कि म के गरौँ भनेर सोचिरहेको छु है। ओके, अब टाइप्स अफ म्याट्रिसेस जानुभन्दा अगाडि चाहिँ कन्स्ट्रक्सन अफ म्याट्रिक्समा जान्छु ल म। Construction of a matrix, matrices भनौँ है, matrices. Okay, construction of a matrices हामी यसमा कुरा गर्छौँ, कन्स्ट्रक्सन अफ the matrices. यसमा एउटा क्वेसनबाट गरौँ। Construct a 2 into 2 matrix whose elements is given by, आधार त चाहियो नि। अब के गरेछ यहाँ? A I J is equals to I plus, okay, 2i plus j यस्तो दिएको छ। हामीलाई के भनेको छ? म्याट्रिक्स कन्स्ट्रक्ट गरौँ रे, बनाउँ रे, 2 by 2, 2 rows 2 कलमको म्याट्रिक्स हैन। के गर्ने रे? 2 रोज 2 कलमको एउटा म्याट्रिक्स बनाउनु पर्यो जसको एलिमेन्ट्सहरू चाहिँ के छ यो कन्डिसनबाट दिएको छ। पहिले सुरु क्वेसनले के गरेको छ त्यसलाई चाहिँ फाइन्ड आउट गर्नु पर्यो। क्वेसनको मेजर 2 बाई 2 जसको एलिमेन्ट चाहिँ यसरी दिएको छ स्मल ए भनेपछि we need to construct matrix A भन्ने कुरो भयो। सोलुसन यहाँ के गिभन छ? Aij equals to 2i plus j। यो I भनेको छ नि, यो जुन I छ नि I, it is what? Number of rows हो नि। फेरि यो j भने चाहिँ के हो? It is number of columns हो। क्लियर छ नि त? अब अज्युम गर्नु पर्यो, लेट स्मल ए भएपछि क्यापिटल ए इक्वल्स टु हामी के गर्छौँ? फर्स्ट रो फर्स्ट कलम, मेम्बरलाई त एलिमेन्ट्सलाई त स्मल ए डिनोट गर्नु पर्यो नि। First row second column, second row first column, second row second column, be a 2 into 2 matrix। हामी यसरी सपोज गर्यौँ। क्लियर छ नि होइन त? अब okay, let it be 1। Okay, as what is given, Aij equals to 2i plus j। अब यहाँ अब यसले सजिलो भयो क्या, फर्स्ट रो फर्स्ट कलमको हामी निकाल्छौँ। देयरफोर फर्स्ट रो फर्स्ट कलमको कति हुन्छ? I को भ्यालु पनि 1, j को भ्यालु पनि 1, it is 2 plus 1, यो भनेको 3। A11 A12 छ भने okay, you write 1 2 over here। अब यसको लागि चाहिँ बेस के छ? 2i plus j दिएको छ स्ट्रक्चर, भनेपछि 2i भने यसको लागि 1 छ, j भने 2 भइहाल्यो। It is 2 plus 2 equals to 4। हामीले के निकाल्यौँ? A11 A12। अब के निकाल्छौँ यसरी नै? A21, 2 into I भने 2 छ, j भनेको 1, 4 plus 1 equals to 5। अब A22 second row second column, 2 into 2 plus 2, it is 4 plus 2, it is 6। अब हामीले यहाँ के सपोज गरेका छौँ? ए लेट यो म्याट्रिक्स त हामीले यो भनेछ नि, therefore required 2 into 2 matrix is capital A। किन क्यापिटल ए थाहा छ नि हैन, एलिमेन्ट्स स्मल भनेर दिएको छ नि अगाडिपट्टि, त्यही भएर। A11 यो त फर्स्टमा त A11 छ, A1 को भ्यालु कति आयो? 3 आयो। A12 first 1 2 भनेको first row second column element हो है, यो कति छ? 4 छ। A21 भनेको second row first column element, it is 5। र अर्को के छ? सेकेन्ड रो सेकेन्ड कलम 6 छ। हो, यसरी हामीलाई यदि प्रश्न के दिएको छ हो, construct a 2 into 2 matrix whose elements is given by थोरै है, is given by Aij equals to 2i plus j भन्यो भने हामी के गर्छौँ? हामी यसरी गर्छौँ। यहाँसम्म ठिक छ नि त हैन? ओके, अब आशा छ यतिसम्म मैले यहाँसम्म गरेँ। ल, अब असाइनमेन्ट फर you है, असाइनमेन्ट पनि दिउँ न ल। असाइनमेन्टमा के छ? Construct a 1 into 3 matrix whose element is given by first comma I मा है, 2i minus, okay, I'll write here, यसलाई म थोरै given by हैन, फर्स्टमा चाहिँ aij equals to I plus j, सेकेन्डमा चाहिँ bij equals to 2i minus 3j, तिनटा है। अर्को चाहिँ अनि fij equals to I to the power j। यो तीनवटा प्रश्नहरू है, it's assignment. अब if you watch the video र यदि मलाई गर्न मन लाग्यो भने गरेर फोटो खिचेर you can upload in जुन मेसेजमा छ नि, you can upload your work over here.
यो फर्स्ट भिडियोमा चाहिँ हामीले के गर्यौँ, म्याट्रिक्स भनेको के हो भन्ने कुरो हामीले जानकारी पायौँ, हैन? अनि त्यसपछि गएर म्याट्रिक्स के रहेछ, order and size of the म्याट्रिक्सको कुरा आयो। त्यसपछि गएर कन्स्ट्रक्सन अफ अ म्याट्रिक्स, यो पहिलो भिडियोमा चाहिँ हामीले यो गर्यौँ। अब सरसर्ती यसलाई हामी रिकल गऱ्यौँ, के के गर्यौँ भनेर डिटेलमा फेरि सर र हैन। म्याट्रिक्सको कुरामा चाहिँ मैले पहिले टेबलको इक्जाम्पल दिएको थिएँ, हैन? टेबलमा रो र कलम नै हुन्थ्यो, त्यसलाई एक्सक्लुड गरेपछि जे फर्म हुन्छ, जुन डेटा हुन्छ त्यसलाई बिग ब्राकेट अथवा स्मल ब्राकेटमा राखियो भने, रिप्रेजेन्ट गर्यो भने त्यसलाई भनिन्छ म्याट्रिक्स। त्यो भएर भनेको arrangement of data in tabular without rows and column name is known as a matrix. अब कसरी म्याट्रिक्सलाई डिनोट गरिन्छ भन्दाखेरि क्यापिटल लेटर्सले, जुन यहाँ देखिन्छ नि त हैन, it is the capital letter, अनि यहाँ भनेको छ र एलिमेन्ट्सहरूलाई स्मल लेटरले चाहिँ रिप्रेजेन्ट गरिन्छ म्याट्रिक्समा। जस्तो यहाँ चाहिँ यो एलिमेन्ट्सलाई मेम्बर, यहाँ हेरौँ न, एलिमेन्ट्स र मेम्बरलाई चाहिँ हामी बिग ब्राकेट अथवा स्मल ब्राकेट, यो जुन म्याट्रिक्समा एबिसिडी, यो बिग ब्राकेट अर ए भनेको चाहिँ एबिसिडी स्मल ब्राकेट। फेरि हामीले यसो गर्न मिल्दैन नि फेरि, जस्तो ओहो मैले त बिग ब्राकेट स्मल ब्राकेट भनेर यतापट्टि एबिसिडी लेख्ने र यसो गर्ने, this is not accepted, it will be wrong। यो बाटो भयो। त्यसपछि गएर अब यहाँ हामीले एउटा म्याट्रिक्स बी 1 2 3 4 5 6 लिएको थियौँ। त्यसमा यो हराइजेन्टल अरेन्जमेन्टमा हेरौँ, 1 2 3 हराइजेन्टल फर्ममा छ, 4 5 6 पनि हराइजेन्टल फर्ममा छ। भनेपछि कतिवटा हराइजेन्टल फर्म छ? दुईवटा भनेको छ। र भर्टिकल कतिवटा? 1 4 एउटा, 2 5 अर्को, 3 6 एउटा, तिनवटा थियो। हराइजेन्टल भनेको रोज, भर्टिकल भनेको कलम। त्यही भएर यहाँनिर पनि रोज र कलम नेम हटाइसकेपछि जुन अरेन्जमेन्ट आउँछ र त्यसलाई स्मल अथवा बिग ब्राकेटमा राख्यो भने त्यस्तालाई हामी के भन्छौँ? म्याट्रिक्स भन्छौँ। त्यसपछि order or size of a matrix, हामीले अर्डर अथवा साइज अफ अ म्याट्रिक्सको बारेमा कुरा गरेका थियौँ। यहाँ के थियो? अर्डर अथवा साइज, त्यो भनेको number of rows by number of columns भनेको म्याट्रिक्स बीमा, अब यही यो म्याट्रिक्स बीमा हेरौँ है, यो म्याट्रिक्स बीमा कतिवटा हराइजेन्टल फर्म के रो छ? दुईवटा छ, कलम तिनवटा, भनेपछि यो 2 क्रस 3 अर्डर अथवा साइज। यो लेख्दाखेरि बी अनि त्यसपछि 2 बाई 3 तल लेखिन्छ है। अब यसलाई अर्डर भने पनि भयो अथवा साइज पनि भयो अथवा डाइमेन्सन अफ अ म्याट्रिक्स भनेको सबै के हो? यी चाहिँ सेम हुन् भन्न खोजेको हो है। अब कुनै पनि म्याट्रिक्सको लागि चाहिँ अर्डर भनेको नम्बर अफ रोज अनि बाई नम्बर अफ कलम। अब यहाँ सी 2 बाई 3 छ भने नम्बर अफ रोज 2 छ अरे म्याट्रिक्स सीमा, नम्बर अफ कलम चाहिँ 3 छ भन्ने कुरो हो। जहिले पनि रोज आउँछ अनि मात्रै के हुन्छ? कलम हुन्छ है। अब यहाँहरूको यहाँ एउटा क्वेसन छ, for given matrix find the number of elements present in it भनेको छ। एमा 1 2 3 4 हैन। अब यो थिएन, मैले पछि गरेँ, यहाँ 2 रोज र 2 कलम छ। अब बी 1 3, अब यो म्याट्रिक्समा हेऱ्यो 1 2 3 4 चारवटा गऱ्यो नि त, तर सहजताको लागि हामी के गर्न सक्छौँ? Simply we multiply number of rows with number of column, what you will get, that will be the number of element present in a matrix. Number of element in a matrix भनेको product of rows and column भयो। बिएमएनलाई भनेको बिएम म्याट्रिक्सबाट हामीले कन्स्ट्रक्ट गऱ्यो भने कस्तो हुन्छ? यस्तो छ, एमवटा रोज एनवटा कलम भनेको छ। B first row first column, first row second column, B first row n column. हुँदा हुँदै B m rows first column, m rows second column, B m rows n column, यसरी चाहिँ हुन्छ। भनेपछि यो म्याट्रिक्सको अर्डर के हो? एम क्रस एन भन्ने कुरो भयो। अब फेरि रिकलको लागि म्याट्रिक्सलाई क्यापिटल लेटरले डिनोट गर्ने, म्याट्रिक्स नेमलाई क्यापिटल लेटरले डिनोट गरिन्छ भने एलिमेन्ट्सलाई स्मल लेटरले। अब म्याट्रिक्स बनाउनु पर्यो, कन्स्ट्रक्सन अफ म्याट्रिक्समा चाहिँ 2 बाई 2 म्याट्रिक्स गरेर element given by AIJ equals to I plus J भनेको छ भने ए स्मल ए दिएको छ भने त्यो बनाउने म्याट्रिक्स चाहिँ क्यापिटल ए हुन्छ भन्ने कुरो हो। यहाँ 2 बाई 2 भनेपछि 2 रोज 2 कलम भनेपछि फर्स्ट रो फर्स्ट कलम हामीले यहाँ हामीले सपोज गर्ने first row second column, second row first column, second row second column, यसरी गर्ने। र एआइजे भनेर यहाँ 2i plus दिएको छ, आई भने नम्बर अफ रोज, जे भने number of column. What comes first that is number of rows, that is number of column. A 1 1 भनेर चाहिँ फर्स्ट रो फर्स्ट कलम, यहाँ 2i plus J value राख्ने, 2 इन्टु I भने 1 प्लस 1 3 भयो, 2 इन्टु 1 प्लस 2 1 2लाई के भयो 4, 5 6। र यसरी नै हामीले के गरेका थियौँ? रिक्वायर्ड म्याट्रिक्स निकालेका थियौँ। र यो मैले तपाईहरुलाई चाहिँ के दिएको थिएँ, यो असाइनमेन्ट ल गर्नुहोस् है। गरिसकेपछि कमेन्टमा हजुरहरूले यदि यो भेटेर ल है म यो गर्छु भनेर राख्नुहुन्छ भने it's better, you are welcome to post your solution कहाँनिर हाम्रो कमेन्ट सेक्सनमा। आजलाई यति, अर्को भिडियोमा हामी टाइप्स अफ म्याट्रिसेस लिएर उपस्थित हुनेछौँ। हस्त, धन्यवाद।